मेरो छोरीलाई खेलाउँदै बसेको बलराम।
पढाउन जान पर्दैन त?
यस्तो कलिलो उमेरमा कहाँ पढाउनु नि? यस्तो मेरो छोरी 2 घन्टा 3 घन्टा हिँड्ने बाटोमा 1 घन्टामै सुत्ने छोरीलाई हिँडाएर हुन्छ त?
हामीले बेलामै पढाए पो ठुल्ठुलो जागिर खान सकिन्छ। यसरी बाबु नानीलाई घरमा राख्यो भने त भोलि पर्सि दुःख पो पाइन्छ।
तिमीहरू पढाउन त हामी पढाए पढाउँछौँ, नपढाए पढाउँछौँ।
हामी नपढिकन हाम्रो यत्रो ठुलो घर छ के, यति धेरै गोरु छ, भैँसी छ, बाख्रा छ, अनि जग्गा छ, के नपढेर के हात्ती ठुलो भयो र? पढेर के कमिला सानो भयो र?
यस्तो भन्नुहुन्न, कहिले के थाहा के हुन्छ। ल हामी गइहाल्यौँ,
जाऊ जाऊ तिमीहरू।
राम्रोसँग जाऊ है छोरी।
ल आज ल तिमी क ख ग भन। कबाट कलम, खबाट खरायो, गबाट घर, गबाट घर भनेर पढाएको थिएँ। के को आ? जाऊ।
आयौ तिमी नि।
हजुर।
ए फर के हुन्छ?
Apple, ball, dog.
B for, C for तिमीलाई अस्ति नै भर्खर पढाएको होइन? आथा भयो। ल जाऊ।
छोरी तिमीलाई के भयो? छोरी तिमीलाई के भयो?
सरले हान्नुभयो। उहाँले तिम्रो लागि नै हान्नुभयो, तिमी भोलि पर्सि झन् पढेर ठुलो मान्छे बन्छौ भनेर। त्यसरी रुनु हुँदैन।
देख्यौ, तिमीहरूले आफ्नो छोरीलाई पढाएर हानेर पठायो नि सर।
उहाँहरूले त माया गरेर पो हान्नुभएको हो त। एक दुईचोटि पिटाइ खाएर के नै जान्छ र, मान्छे मरिन्छ र।
अनि मान्छे मरिहाल्छ नि एक दुईचोटि हानेर भनेर हुन्छ र? सर मिसहरूले त धेरैचोटि पो हान्नुहुन्छ नि, नआउँदाखेरि त हान्दा हान्दा मान्छे पनि मर्न सक्छन् यति कलिलो उमेरमा त।
यस्तो भन्नुहुन्न, उहाँले पिट्नु भएको हाम्रो लागि स्वरूप अमृत स्वरूप हो। हामीले अहिले पढ्छौँ भनेर उहाँले हान्नुभएको हो। तपाईँहरू आफ्नो छोराछोरीलाई पढाउनुहुन्न। हामीले तपाईँलाई कतिचोटि सम्झाइसक्यौँ, तपाईँ मान्नुहुन्न। ल हामी गइहाल्यौँ, घरको काम पनि गर्न।
ल हुन्छ जाऊ बलराम, यस्तासित बोलेर त केही फाइदा पनि छैन।
20 वर्षपछि।
30 years later.
कस्तो नानी, एउटा एक गिलास कपमा चिया ल्याएछ त।
एकाजी सन्चै छौ?
अँ म त सन्चै छु बलराम।
के गर्दै हो त काजिनी?
बसिरहेको।
हजुरहरूको छोरी खोइ त?
हाम्रो छोरी यहीँ उतातिर भाँडा माझ्दै छिन्।
मम्मी कति भाँडा माझ्ने, बाख्रा फुकाएर गोठालो जानु परेर परहरू साइलाले त बाख्रा फुकाएर पनि डाँडा पुर्याइसके।
तँलाई फेरि बाख्राको चिन्ता मात्रै हो।
भोका
जा।
हुन्छ।
आफ्नो छोरीलाई त गोठालो पो बनाएर राख्नु भएछ त नि हजुरहरू त।
हामीले कहाँ गोठालो बनाएको हो र, हाम्रो छोरी त आफै यस्तो बनी।
देख्नु भयो त, बेलामै पढायो भने डाक्टर, शिक्षक, पाइलट बन्न सकिन्छ। हजुरहरूले पनि हामीले भनेको बेला पढाएको भए हजुरहरूको छोरी यस्तै बन्न सक्थेन।
हो।
नमानेको नतिजा यस्तै हुन्छ। तपाईँलाई बुढेसकालमा सहारा दिने कि ऊ आफैले आफैलाई पाल्ने, त्यो भन्नु त।
हो, हाम्रो भुल भयो।
हामीलाई माफ गरिदिनुहोस् होला।
सम्पूर्ण अभिभावकहरूले आफ्नो छोराछोरीहरूलाई पढाउने गर्नुहोस्, किनभने भोलि पर्सि उनीहरू आफ्नो
आमा बुबालाई पाल्न सक्छ।
आमाबुवालाई पाल्न सक्छन्।
त्यही भएर हामीले आफ्नो छोराछोरीलाई बेलामै
हो, यस नाटकको शीर्षक यही, यस नाटकको सन्देश यही रहेको छ। धन्यवाद।